दर्शकबिन, आज मसँग ग्रेटर नेपाल अभियानका अभियन्ता फणिन्द्र नेपाल हुनुहुन्छ। फणिन्द्र नेपालज्यू नमस्कार।
नमस्कार, धन्यवाद।
अब ग्रेटर नेपाल बनाउने तपाईँसँग कूटनीतिक बाटो अवलम्बन गर्नुभएको छ कि त्यो रणनीति छ कि तपाईँको नारामा मात्र सीमित हो?
राम्रो प्रश्न, जनताले चासो राखिराखेको, मान्छेले सोधिराखेको, जिज्ञासा राखेको विषय हो यो। एकदम मलाई खुसी पनि लाग्यो, किनभने मान्छेलाई धेरैलाई भ्रम छ।
तपाईँसँग कूटनीतिक रोडम्याप छ कि तपाईँ नारामा मात्रै सीमित हुनुहुन्छ?
होइन, म एकदम कूटनीतिक रोडम्यापमा छु। अनि अब यो चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने मेरो जीवनकालमै ग्रेटर नेपाल प्राप्त हुन्छ, तर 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 नाटकीय रूपमा हुन्छ भनेको छु मैले, होइन।
कसरी सम्भव छ?
यो फेरि हेर्नुहोस् है, यो रणनीतिक कुरा हो, किनभने हामी देशभित्रको कुरा गरिरहेका छैनौँ।
होइन, भएको सानो नेपाललाई त हामीले जोगाउन सकेका छैनौँ।
अर्को
पूर्व मेचीदेखि पश्चिम महाकाली, लिपुलेख, लिम्पियाधुरा जोगाउन नसकेको बेला तपाईँ ग्रेटर नेपालको नारामा तपाईँ खोक्रो राष्ट्रवादको कुरा गर्नुहुन्छ?
होइन, तपाईँले गलत कुरा गर्नुभयो। यो जोगाउन नसक्नु नेताहरूको समस्या, सरकार चलाउनेहरूको समस्या, नेपाली सेनाको समस्या। मैले उठाइराखेको विषय अथवा म लगायत हामी साथीहरूले उठाइराखेको विषय चाहिँ के हो भनेदेखि हामीले कुनै इतिहासको कल्पना गरेर अथवा चाहिँ उपन्यासको पात्रले यस्तो गरेको थियो भनेर हामी उठाइराखेका छैनौँ। हामी त के भने कूटनीतिक रूपमा तपाईँले भन्नुभयो नि, 1950को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8ले के भन्छ भने, 1ले दुवै मुलुकको, नेपाल र इन्डिया दुवै मुलुकका दुवै प्रतिनिधिहरूले चाहिँ होइन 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 कुरा चाहिँ के भने ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग त सुगौली सन्धि भयो, तर त्यो त 1947 अगस्त 15 र त्योभन्दा एक दिन अगाडि अगस्त 14मा पाकिस्तान र इन्डिया बनाएर गइसकेपछि जमिन कहाँ छ?
होइन, इन्डियाको कुरै आएन नि, ब्रिटिस इस्ट इन्डिया कम्पनीको कुरा गर्नुहोस् न तपाईँ।
इन्डियामा छ।
हजुर,
इन्डियामा छ भने हामीले इन्डियासँग सोध्नु पऱ्यो, हाम्रो जमिनमा तिमीले किन कब्जा गर्यौ? किनभने उसैले गरेको सन्धि हाम्रो तर्फबाट नेपालको चाहिँ प्रधानमन्त्री र श्री 3 मोहन शमशेर, उतापट्टि चाहिँ इन्डियाको सर्वाधिकार सम्पन्न होइन, अनि त्यो चाहिँ राजदूतको नाम थियो सिपिएन सिन्हा, उनीहरूले सही गरेका छन्। सही गरेको धारा 8मा के छ भने आजको मितिभन्दा पहिले नेपाल र ब्रिटेनले गरेका सम्पूर्ण सन्धि रद्द हुन्छन्, त्यहाँ excluding the treaty of India भनेको भए हुन्थ्यो र होइन रद्द भयो, तर जमिन जहाँको तहीँ रह्यो।
तर सुगौली सन्धि त रद्द भएन नि।
हामीले उठाएको प्रश्न यो रद्द छ, लागू छैन, त्यही
ए, सुगौली सन्धि अहिले पनि रद्द छ, त्यो लागू छैन। तर पनि हामीले किन हाम्रो भूभाग पाएनौँ त्यसो भए?
हो प्रश्न। यो चाहिँ तपाईँले मलाई भन्दा पर्दा सरकारलाई गर्नुपर्ने, किनभने सन्धि गर्ने जमिन छोड्ने। तपाईँले ब्याङ्कबाट चाहिँ 1 लाख रुपियाँको ऋण माग्नुभयो, स्वीकृत भयो, तर तपाईँले लोन पाउनु भएन, तपाईँको जग्गा चाहिँ के अरे रोका भइसक्यो भने के गर्नुहुन्छ तपाईँ?
तर त्यो त तत्कालीन राणा सरकारहरूको कमजोरी थियो होला नि त। उनीहरूले आफ्नो सत्ता नै जाने भयो, डगमगाउने भयो भनेर उनीहरूले त जमिन छोडिदिए, लम्पसारको नीति अवलम्बन गरे।
ठिक छ, त्यो कुरा तपाईँले ऐतिहासिक कुरा गर्नुभयो, तर जमिनको मुद्दा यस्तो हो, अन्तर्राष्ट्रिय अभ्यास के छ भने 1000 वर्षपछि पनि त्यो कुरा उठाउन पाइन्छ। यहाँ त भर्खर चाहिँ के अरे 1816 मार्च 4मा भएको, अनि 1916, 2016, अनि 16बाट अहिले चाहिँ 26 भन्ने हो भने पनि 25 भयो, 210 वर्ष चान्चुन भयो होइन। अनि यो त 1000 वर्ष त होइन,
होइन, 210 वर्षको अवधिमा हामीले प्राप्त गर्न नसकेको जमिन फणिन्द्र नेपालले प्राप्त गराइदिन्छ नेपाली जनताको लागि, त्यो सम्भव छ?
होइन। फणिन्द्र होइन मलाई ठेका छैन, फणिन्द्र नेपालको यो चाहिँ एकल प्रयास पनि यो होइन।
तपाईँहरूलाई ठेक्का छ? तपाईँलाई ठेक्का छ?
तर कुरा के भनेदेखि होइन होइन, मेरो पछाडि सारा जनता छन्।
त्यसो भए तपाईँको पछाडि को छ?
के तपाईँ ग्रेटर नेपालको विरोधी हो? ल तपाईँ क्यामेरामा बस्नु भन्नुहोस् अरूलाई, म ग्रेटर नेपालको विरोधी हुँ, फणिन्द्र नेपालले गरेको उठाएको कुरामा मेरो सहमति छैन भन्न सक्नुहुन्छ?
होइन, सार्वभौम नेपालीले कहिले पनि त्यसो भन्दैन, हाम्रो भूभाग हामीले पाउनुपर्छ।
अनि हो नि त, त्यो मैले पनि त्यही भनिरहेको छु। तर मैले के गरिरहेको छु भनेदेखि 1950को Nepal India peace and friendship ट्रिटीको article 1 र 8ले सुगौली सन्धि रद्द भइसक्यो। अनि 1950कै अक्टोबर 30मा नेपाल र बेलायतको बिचमा पनि सन्धि भयो, त्यसमा पनि त्यसको आर्टिकल नम्बर 8ले चाहिँ अब सुगौली सन्धि अस्तित्वमा छैन, नयाँ सन्धि गर्नु पर्यो, त्यस कारण आज गरियो भनेर भनेको छ। त्यस कारण सुगौली सन्धि गर्ने पक्ष को को हो भन्दाखेरि नेपाल र बेलायत हो। नेपाल र बेलायतले पनि सन्धि गरेर चाहिँ सुगौली सन्धि छैन भनिसक्यो। भनेपछि त्यो लिने काम सरकारको हो कि फणिन्द्र नेपालको हो?
होइन, तर पनि सुगौली सन्धि रद्द भए पनि त्यो हामीले गुमाएको जमिन हामीले प्राप्त गर्ने सक्ने विभिन्न आधारहरू छन्, तर त्यो आधार त अस्ति जल्यो नि सिंहदरबारमा।
हजुर, अहिले हाम्रो युवराजजीले भन्नुभयो, म उठेर बोलिदिउँ कि भन्ने लागेको थियो, उहाँले गलत बोल्नुभयो।
ए, उहाँले
होइन, सिंहदरबारमा जलेको होइन, त्यो चाहिँ इन्डियाले पहिले नै हाम्रो चाहिँ सुगौली सन्धिको जुन कपी थियो त्यो लिएर गइसक्यो होइन, ताकि अन्तर्राष्ट्रिय रूपमा जाँदाखेरि ओरिजिनल कपी देखा भन्दाखेरि चाहिँ इन्डियाले पनि नदेखाउने, नेपालको त छँदै छैन। अनि जब सन्धि नै देखिँदैन भनेदेखि कसरी हुन्छ भन्ने होला। तर अन्तर्राष्ट्रिय अभ्यास के छ भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा जब 4 पटकसम्म भन्ने भनाइ छ, रुसले भिटो पावर प्रयोग गरेर चाहिँ हामीले पाएनौँ। पछि अमेरिकी प्रयासमा, किनभने त्यो चाहिँ धेरैलाई एउटा भ्रम के छ भने महेन्द्रले गर्दा पाएको भन्ने छ, वास्तवमा कुरा के हो भने त्यो धुरी थियो क्या त्यहाँ, एउटा सोभियत धुरी, एउटा अमेरिकी धुरी। अनि नेपाललाई दिँदाखेरि चाहिँ सोभियत धुरी कमजोर हुने भयो, अमेरिकाको एउटा सदस्य बढ्ने भयो। त्यस कारणले पछि के सहमति भयो भन्दा रसियन धुरीका देशहरू पनि संयुक्त राष्ट्रसङ्घमा आउने अनि अमेरिकन धुरीका देश पनि आउँदाखेरि सामूहिक रूपमा 10-11वटा मुलुकले त्यति बेला सदस्यता पाए। त्यसरी प्राप्त गरेको हामीले, होइन। किनभने मैले तपाईँलाई भन्न खोजेको कुरा सुगौली सन्धि आज नभए पनि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा तपाईँको हाम्रो प्रतिनिधिलाई भनियो तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने कुराको सम्पूर्ण डकुमेन्ट पठाउनुहोस् भन्दाखेरि नेपालले सुगौली सन्धिको फुल कपी पठायो। हेर्नुहोस्, त्यो चाहिँ टाइप गरेर पठायो अथवा ओरिजिनल उसले पठायो, फोटोकपी पठायो, त्यो आफ्नो ठाउँमा छ। तर के भने आज तपाईँले गएर चाहिँ नेपालले त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने बेलामा के प्रमाण पेस गरेको छ, म इन्डिपेन्डेन्ट छु भन्ने कुरा भनेर खोज्यो भने त सुगौली सन्धि त्यहीँ पाइन्छ। त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त दस्तावेज हो। त्यस कारण
होइन, अहिले हामीले भएको नेपाललाई त जोगाउन सकेका छैनौँ। अहिले सीके रावतले मधेसलाई स्वायत्तता गराउनुपर्छ, मधेस टुकार्न पर्छ भन्ने किसिमका अभिव्यक्ति दिँदै हिँडेका छन्। हामीले हाम्रो मधेस त जोगाउन सकेका छैनौँ, हाम्रो सुँगो भएको अहिलेको नेपाल जोगाउन सकेका छैनौँ भने अहिले हामीले ग्रेटर नेपालको नारा फलाक्दैमा केही हुन्छ र फणेन्द्र नेपालज्यू?
होइन, नारा फलाक्ने चाहिँ कुरा नगर्नुहोस्, होइन। हामीले आफ्नो चिजलाई दाबी गरेको। त्यसो भए भोलि के हुन्छ भने नाटकीय रूपमा चाहिँ भोलि एकछिनलाई मानिलिउँ, अब होइन होइन नाटकीय भनेको तपाईँले अघि भन्नुभयो नि एउटा कूटनीतिक प्रयास, त्यो कूटनीतिक प्रयास के छ म तपाईँको टेलिभिजन मार्फत चाहिँ म रणनीतिक कुरा त गर्दिनँ नि त।
कस्तो नाटकीय रूप भन्दै हुनुहुन्छ तपाईँले?
इन्डिया जस्तो ठुलो शत्रु राष्ट्रसँग भिड्नुपर्ने कुरा हो, अनि म चाहिँ यो यो गर्छु भनेर मैले अहिले भनेँ भने उसले सबैतिर बाह्र हालिदिन्छ।
होइन, तर पनि ठुलो माछाले सानो माछालाई खान्छ नि। भारतले हाम्रो जमिन खाइसक्यो, अब उसले दिन सक्ने सम्भावना छ। आज जम्मू कश्मीरको उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। आज हाम्रै कालापानी लिपुलेख हामीले हाम्रो बन्न सकेका छैनौँ, भन्न सकेका छैनौँ। भारत र चिनले सन्धि गर्छन् त्यो भूभागमा गएर, अनि हामी लाचार भएर हेरिरहेका छौँ। जबसम्म हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, अस्थिरताको अन्त्य हुँदैन, जबसम्म नेतृत्व शक्तिशाली हुँदैन, तबसम्म हामीले हाम्रो जमिन पाउन सक्ने आधार छन् र
तपाईँसँग मेरो सामान छ भने नि मैले तपाईँसँग माग्नुपर्छ कि, तपाईँलाई मन परेको छ भने तपाईँ मलाई दिनुहुन्न, तर मलाई दिनु पऱ्यो, मेरो यो त मेरो हो भन्यो भने तपाईँले चाहिँ मोरल्ली तपाईँ दिनुहुन्छ। अब इन्डिया आफै 565वटा राज्यहरूमध्ये 557वटा मिलेर बनेको एउटा मुलुक हो। त्यसले चाहिँ बेलायतको चाहिँ पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने 1947को जुलाई 18मा त्यहाँको चाहिँ पार्लियामेन्टले पास गरेको के अरे विधेयक त्यो कानुन बन्यो, त्यसको आधारमा बनेको मुलुक हो। किनभने हामीले तपाईँले अहिलेसम्म सुन्नुभयो नेपालको सरकारले इन्डियासँग सुगौली सन्धिमा गुमेको जमिन पाउनुको निमित्त प्रयास गर्यो, प्रस्ताव राख्यो, पहल गरेको छैन नि।
अहिलेसम्म पहल गरेको छैन।
त्यस कारणले हामीले त के भन्ने हो भनेदेखि सरकारले पहल गर्छ भने हामीसँग पर्याप्त प्रमाण छन् भनेर ती प्रमाण खोज्ने र अनि त्यो प्रमाणको बारेमा चाहिँ नेपाली जनतालाई एजुकेट गर्ने काम मैले गरेको हो।
होइन, पहल पनि गर्यो रे। भोलिको दिनमा हामी यो मुद्दामा स्ट्रङ भएर अन्तर्राष्ट्रियकरण भए पनि हामीले जग्गा पाउने हामीसँग दस्य प्रमाणहरू प्रशस्त छन्।
हजुर
तर पनि ती अतिक्रमित भूभागमा अहिले भारतीयहरू बसेका छन्। त्यो भूभागबाट उनीहरू नेपाली बन्न तयार होलान् त? किनकि हेर्नुहोस् न, आज भारतको पर क्यापिटा इन्कमको कुरा गर्नुहुन्छ भने $13,000 छ, नेपालको कुरा गर्दाखेरि $1,400 पनि छैन।
हजुर
अनि यो स्थितिमा गरिब मुलुकको नागरिक बन्न कोही खोज्छ? उनीहरू त भारतीय भएकैमा गर्व महसुस गरिरहेका छन् नि त।
तपाईँले बेला बेलामा अहिले पछिल्लोचोटि सिक्किम र दार्जिलिङमा चाहिँ ग्रेटर नेपालको आवाज उठेको, हामी चाहिँ जमिनसहित आएका हौँ, हामीलाई अपमानित गरियो, हामी जमिनसहित फर्किन्छौँ भन्ने अभिव्यक्ति दिएको पनि हामी सुन्छौँ, होइन। तर त्यो चाहिँ के भने त्यो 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 चाहिँ के भने हामीले चाहिँ एकदमै खुसी भएर ओहो उनीहरू मिल्न आइसके भन्ने कुरा त होइन।
होइन, गोर्खाल्यान्डको कुरा गर्छन् उनीहरू त।
तर के भने उनीहरूको चाहिँ अन्तर्हृदयमा ए हामी चाहिँ जमिनसहित आएका थियौँ, हामीलाई विदेशीको व्यवहार गरिँदैछ भने हामीले चाहिँ मातृभूमितिर फर्किनुपर्ने, माउ पार्टी माउ देशतिर जानुपर्ने भन्ने कुरा हुनसक्छ भन्ने कुरा अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्नुभयो भने त्यहाँ जहाँ पनि चाहिँ एउटा जातिको चाहिँ एकीकरण भएको हामी देख्छौँ कि।
तर गरिब भूभागमा कोही पनि आउन चाहन्न होला नि त।
होइन होइन होइन, सुन्नुहोस् न, एउटा कुरा के छ भने इन्डिया र नेपालको बिचको जुन सम्बन्ध हो, तपाईँले एउटा कुरा के भन्नुहोस् भने नेपाल चाहिँ गरिब छ, तर कुनै पनि नेपाली गरिब छैन कि, कुनै नेपाली खाना नपाएर मरेको सुन्नुभएको छ अहिलेसम्म?
प्रति व्यक्ति आएकै कुरा गर्नुहोस् न, हामीसँग $1,300 पनि छैन हाम्रो, जबकि भारतको $13,000 भन्दा माथि छ।
होइन। सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान भन्ने कुरा चाहिँ पैसामा तुलना हुँदैन। हेर्नुहोस्, सिक्किमसँग अहिले के छैन, तर उसँग देश छैन। त्यसकारण देश, त्यसकारण तपाईँले गलत कुरा गर्नु होइन होइन होइन, पवन चामलिङ
तर उनीहरू त देश नभएकैमा गर्व महसुस गरिरहेछन्। पवन चामलिङहरू त्यही भन्दै हुनुहुन्छ। मैले उहाँसँग अन्तर्वार्ता लिएको छु। हामीले सिक्किमलाई भारतमा विलय गर्नु यो हाम्रो गौरवताको कुरा हो। आज सिक्किम हामी विश्वकै अर्ग्यानिक स्टेट, विश्वकै हाम्रो अर्थतन्त्र ठुलो भएको छ भनेर उहाँहरू गर्व महसुस गर्नुहुन्छ।
होइन, त्यो सत्तामा बसेको मान्छेले, सत्ताको सुपभोग गरेको मान्छेले, सत्ताको सुविधा पाएको मान्छेले आफ्नो सत्ताको सुपभोगलाई बचाउन, आफ्नो चाहिँ पाउने सुविधाहरू बचाउनको निमित्त त्यसको पक्षमा बोल्नु स्वाभाविक छ। तपाईँले चाहिँ साँच्चै कुरा गर्नुहुन्छ भने पवन चामलिङले टिस्टा र सतलजको कुरा गरेको छ, होइन? अनि पछिल्लो चरणमा चाहिँ त्यहाँ सिक्किममा चाहिँ कतिपय नेताहरूले चाहिँ अब नेपालसँग हामीले मिल्नुपर्ने हो कि भन्ने अवस्था आइसक्यो भनेर पनि बोलेको अवस्था छ। हामी अहिले चाहिँ के भने हामी नेपालसँग मिल्छौँ, हामी ग्रेटर नेपाल चाहन्छौँ भन्ने अपेक्षा हामीले गऱ्यौँ भने त्यो हाम्रो भयङ्कर भुल हो, हेर्नु होइन। त्यही कारणले तर म तपाईँलाई के भन्छु भने यो नारा होइन, होइन। त्यही कारणले सरकारले गरेको गल्ती कुनै अभियन्तालाई तपाईँले दिन मिल्दैन। हाम्रो काम त के भने अभियान गर्ने हो। अभियान गरेर मैले के भनेको छु भने तपाईँलाई म एउटा चाहिँ अर्को एउटा प्रश्न के अरे भनाइराख्न चाहन्छु। मैले सार्वजनिक रूपमा आज तपाईँबाट पनि मार्फत पनि म भन्दैछु, इन्डियाको कुनै पनि 1 अरब 45 करोड जनसङ्ख्यामध्ये 1 बाई 1 आऊ, ग्रेटर नेपालको विषयमा मसँग बहस गर, त्यो बहसमा म हारेँ भने म चाहिँ पेट्रोल छर्किएर त्यहाँ म एक लिटर पेट्रोल पनि सँगसँगै लिएर गएको हुन्छु त्यो विवादमा, बहसमा। म हारेँ भने म तुरुन्तै टाउकोबाट खनाएर चाहिँ म सलाई गरेर म आत्मदाह गर्छु भनेको छु मैले। म त्यति विश्वस्त छु कि हामीसँग त्यति प्रमाण छन् जुन प्रमाणले ग्रेटर नेपाल प्राप्त हुन्छ। तर के भने तपाईँले अघि भनेको कुरामा म सहमत छु। हाम्रो देशको सरकार बोल्दैन, सुस्ताको विषयमा बोल्दैन, कालापानीको विषयमा बोल्दैन, लिम्पियाधुराको विषयमा बोल्दैन, लिपुलेख भन्ज्याङको विषयमा इन्डिया र चाइनाले व्यापार गर्ने बाटो खोलेर चाहिँ काम गर्दाखेरि चुप लाग्यो। अस्ति भर्खर गुन्जीमा चाहिँ के अरे म्याराथन दौड भयो, त्यसमा कुनै प्रतिक्रिया दिएन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसो भन्दैमा तपाईँले आफ्नो हजुरबाको सम्पत्ति फेला पार्नु हो भने तपाईँ छोड्नुहुन्छ? मलाई सार्वजनिक रूपमा भन्नुहोस् त, छोड्नुहुन्छ? तपाईँ वकिल लाउनुहुन्छ, वकिल साहब तपाईँलाई म 25% दिन्छु भन्नुहुन्छ, 25ले पुग्दैन भने 50 दिन्छु, तर मलाई 50% चाहिँ दिनुहोस्, 1 करोड पनि फेला पऱ्यो भने म तपाईँलाई म 8 आना दिने भएँ। त त्यसरी भनिन्छ।
त्यसो भए तपाईँले दाबी गरेको ग्रेटर नेपालको भूभाग कहाँसम्म फैलिएको छ? कुन कुन भूभाग हो अब हामीले प्राप्त गर्ने?
हामीले प्राप्त।